यसो यता सुन्नुहोस् त, आज हामी तपाईहरूलाई उदयपुरको ऐतिहासिक स्थल चौदण्डीगढीको यात्रामा लैजाँदैछौँ। चौदण्डीगढीका सम्राट को थिए र गोर्खाली फौजसँग उनको सामना कसरी भयो? चतारा धाम मासतिर बनेको कोशी पुल तार्दै सुपारे भन्ने स्थानबाट माथि पहाडतिर लगी एउटा यस्तो गाउँ पुर्याउनेछौँ जहाँ पुग्दा तपाईहरू सबैले आफ्नो बाल्यकाल सम्झिनुहुनेछ। आउनुहोस्, परिक्रमा सुरु गरौँ। यो हो कोशी प्रदेशको विशाल सहर इटहरी, जुन विराटनगरबाट 25 किलोमिटर उत्तर, धरानबाट 18 किलोमिटर दक्षिण र पूर्वी नाका काँकरभिट्टाबाट 92 किलोमिटर पश्चिम महेन्द्र राजमार्गमा पर्दछ। यहाँबाट हामी महेन्द्र राजमार्ग पश्चिम लाग्दैछौँ। केही पश्चिम 5 किलोमिटर लागिसकेपछि कान्छी चोक आउँछ। यसै कान्छी चोकबाट हामी महेन्द्र राजमार्गलाई छोडेर उत्तर बराह क्षेत्र सडक खण्ड लाग्दैछौँ। तल कान्छी चोकबाट 20 किलोमिटरमा यो सडकले चतारा धाम पुर्याउँछ भने 27 किलोमिटरमा बराह क्षेत्र धाम पुर्याउँछ। त्यहाँभन्दा उत्तर सडकले कच्ची रूप लिँदै सुनसरीका पहाडी भूभागतर्फ लैजान्छ। यो अगाडिको झन्डे चोकबाट पूर्व लागे धरान, पश्चिम गए बयरबन पुगिन्छ। हामी भने सिधै उत्तर चतारा धाम मासतिरको कोशी पुलमा रोकिनेछौँ। यो चतारा धाम नजिकैको कोशी पुलमा छौँ हामी। चौदण्डीगढीको यात्रा हुँदैछ आज हाम्रो। यहाँबाट हाम्रो यो मदन भण्डारी राजमार्ग कोशीमै बनेको एउटा पुललाई पार गरेर अगाडिपट्टि उदयपुरको जमिन भेट्छ र त्यो उदयपुरमै पर्ने चौदण्डीगढीको रमाइलो यात्रा हामी अब गर्दैछौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
चतारा कोशी पुलबाट कोशी तरी पश्चिम मदन भण्डारी राजमार्ग 3 किलोमिटरमा हामी आइपुग्यौँ। यो उदयपुर स्थित सोमबारे, जुन बेलका नगरपालिका अन्तर्गत पर्दछ।
परिक्रमा परिक्रमा परिक्रमा।
कोशी पश्चिम किनारैबाट सुरु भएर गएको यो बेलका नगरपालिकाको क्षेत्रफल 344 वर्ग किलोमिटर छ। परापूर्वकालमा यहाँ बेलाका राजा बेलाका रानीले राज्य गर्दथे। यहाँ नागाहरूको सभ्यताको परिचय दिने जङ्गलमा पोखरी, बगैँचाहरू र दरबारका भग्नावशेषहरूको रूपमा इँटाका टुक्रा, माटाका भाँडा, सिसाका टल्कने वस्तुहरू, मोतीका माला र जिमालाहरू अझै पनि जङ्गलमा कतै कतै भेटिने गरेको पाइन्छ।
हामी बोप्ताङ डाँडाबाट फेरि तल सोमबारे चोक नै झरी मदन भण्डारी राजमार्ग पश्चिम लाग्दैछौँ। पुग्नुपर्नेछ आज हामीलाई उदयपुरको रमाइलो र ऐतिहासिक स्थल चौदण्डीगढी। यो मदन भण्डारी राजमार्ग पूर्व मेची नगरबाट सुरु भई पश्चिम डडेलधुराको रूपालसम्म मेची महाकाली जोड्दछ। 1250 किलोमिटर लम्बाइ रहने यस मार्गको चतारा भिमान र सिन्धुली हेटौँडा खण्ड पूर्ण रूपमा तयार भइसकेको छ भने बाँकी खण्ड तीव्र गतिमा निर्माण हुँदैछ। मदन भण्डारी राजमार्ग भ्लग चतारा भिमान यस परिक्रमा च्यानलमा केही समय अघि नै अपलोड गरिसकिएको छ, छुटेको भए हेर्नुहोला है त। रामपुर बजारलाई छिचोल्दै हामी अगाडि बढ्दैछौँ। अघि परतिर सोमबारेबाटै हाम्रा मित्र झमक कार्कीले हामीलाई साथ लिएर अघि बढ्दै हुनुहुन्छ। यसै मार्ग अलि पर लाल बजार निवासी हुनुहुन्छ झमक सर। चतारा पुलबाट 20 किलोमिटर पार गरी हामी यो लाल बजार आइपुग्यौँ। दिनको 11 बजिसकेछ, मजाले भोक लागिसक्यो हामीलाई। बेलका नगरपालिकाकै मदन भण्डारी राजमार्गमा पर्ने एउटा सानो बजार लाल बजार। चतारामा कोशी पुल नहुँदा र यो सडक पनि नहुँदा यस भेगका जनताले सास्ती भोग्दै तल महेन्द्र राजमार्गका सहरहरू आवत जावत गर्नुपर्ने बाध्यता थियो। तर हाल भने सुविधा भएको छ यस बजार वरिपरि र गाउँका जनताहरूलाई।
कुन केरा आमा यो?
यो झाँक्री कोला।
झाँक्री हो?
हजुर।
दाना हुन्छ भित्र?
हुँदैन, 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 हुँदैन।
र सानो घर मेरो घरै हो, सानो व्यवसाय पनि छ यस्तो छाता होटल भनेर छ। तपाईँहरू आउनु भएको छ पूर्वी ब्लुजको तपाईँहरू दुईजना, लक्ष्मी सर, सचिन सर, अब मेरोमा खाना खाउँ, त्यसपछि चाहिँ अब त्यस हामी गन्तव्यतिर जाउँ सर। ल सर,
भित्रै पस्नु त।
यता हाम्रो म्याडम यता हेर न, यता हेर।
ओहो, चाउमिन पाक्दैछ यहाँ। ओहो, यहाँनिर हाम्रो कार्की सरको घरमा हामीले खाना खायौँ, भोजन गऱ्यौँ, दिउँसोको लन्च गऱ्यौँ र यहाँबाट अझै हामी अगाडि बढ्छौँ सुपाडे भन्ने स्थान र त्यहाँबाट चौदण्डीगढीको लागि हामी उत्तर लाग्नेछौँ। लाल बजारको झमक कार्की सरको छाता होटलमा हामीले खाना खाएर सडक पछाडिपट्टि मङ्गलबार लाग्ने हटिया बजार घुम्दै यो हाम्रो झमक सरको वासस्थान घर पनि निहाल्दै मूल सडकलाई भेटी पुनः गन्तव्यतिर निस्कियौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
मोटर यात्रा गर्न अति नै रमाइलो लाग्ने, दायाँ बायाँ पूर्वी तराईतिर प्रशस्तै देख्न सकिने टाँडे टुङ्सी घरहरू निहाल्दै लाल बजारबाट थप 5 किलोमिटर पार गर्दै बेलका नगरपालिकाको पश्चिमी अन्त्य बजार सुपाडे आइपुग्यौँ हामी। यो मदन भण्डारी राजमार्ग चतारा कोशी पुलबाट 24 किलोमिटर पार गरेपछि हामी यो सुपारे भन्ने स्थानमा आयौँ। यहाँबाट हामीले यो हाइवेलाई छोडेर यतापट्टि उत्तर लाग्नुपर्ने हुन्छ चौदण्डीगढी दरबारको लागि। लगभग यहाँबाट 14 किलोमिटर उत्तर यहाँबाट हामी अब लाग्दैछौँ।
सुपारेबाट मदन भण्डारी राजमार्गलाई छाडी उत्तर सुपारे चौदण्डी रानीटार सडक गिदरी खोला तरेर उत्तर सुन्दर गाउँ बस्ती भएको ठाउँमा आइपुग्यौँ। यो भौगोलिकता, यो बाटो, यो गाउँघर र घरका बनावटहरूले मेरो मन चाहिँ अति धेरै लोभ्यायो। म आफू पनि यस्तै गाउँघरमा हुर्किएको हुँ। तपाईँ दर्शकहरूलाई यो गाउँघर र भौगोलिकता कस्तो लाग्यो र तपाईँ जन्मे हुर्किएको गाउँ कस्तो थियो कमेन्ट गर्नुहोला है त। यहाँ थोरै पिच भेटियो। अति सुन्दर खेतबारी र गाउँघर छिचोल्दै हामीले अघि तरेको गिदरी खोलालाई फेरि उल्टो तरेर पश्चिम लागि अलि मास्ती र विशाल टारमा अर्को उस्तै बालापनको याद दिलाउने गाउँ आइपुग्यौँ। के चौतारी भनिन्छ यसलाई?
यसलाई सिकारमाडी भनिन्छ। ठ्याक्कै सिकारमाडीको यो पुरानो ठोक्सिला गाविस अन्तर्गतै पर्छ।
सिकारमाडी।
यो पनि बेलाका नगरपालिकै हो। यो चाहिँ एकदम अन्तिम बिन्दु हो। यो चाहिँ अब यहाँभन्दा उता आएपछि हामी योभन्दा अलिक माथिल्लो स्टेप जाँदाखेरि चाहिँ हामी चौदण्डी नगरपालिका प्रवेश गर्छौँ।
ए चौदण्डीगढी उक्लँदै गर्ने क्रममा हामी बेलका नगरपालिकाको भूभाग छिचोल्दै निकै माथि आइसक्यौँ। यो गाउँ बरगाछी भनिँदो रहेछ। त्यो बरगाछीबाट अब हामी उत्तर लागेपछि चाहिँ चौदण्डीगढीकै भूभाग टेक्नेवाला छौँ। यहाँ एकछिन आराम गऱ्यौँ र ड्रोन उडाएर माथि आकाशबाट दृश्यहरू लिँदैछौँ र यहाँनिर गाउँले भाइ दिदीभाइ दाजुबहिनीहरू ड्रोन उडाएको दृश्य हेर्न आउनुभएको छ। ल आइपुग्यो आइपुग्यो आइपुग्यो। नदी, नाला, वन, जङ्गल, पहाड, खानी, जडीबुटी र उष्ण हावापानी भएको साबिक ठोक्सिला हालको बेलका 5 को यो पहाडको काखैमा बसेको सिकारमाडी गाउँ। बेलकाको सिरान यो सिकारमाडी उत्तरमा चौदण्डीगढी क्षेत्रको महाभारत पर्वत श्रृङ्खला सुरु हुन्छ। नेपालैभरि घुमिरहने क्रममा भेटिएको गाउँमध्ये यो सिकारमाडीले जो कोहीको मन पनि अति मजाले तान्दछ। कुनै पनि आधुनिकता नछिरेको पुराना काठका घरहरूले सजिएको मनग्गे खेतीबाली हुने हर हमेसा अनुहारमा मुस्कान लिएर घुमिरहने जनताले भरिएको यो सिकारमाडी गाउँ आइपुग्दा अति नै मन प्रफुल्लित हुने गर्दछ। मान्छेले दुई चार पैसा कमाए पुर्खाको घर भत्काएर कङ्क्रिटको घर ठड्याउँछन्, सहरतिर घुमे सहरै बसाइसरी जान्छन्। तर यो गाउँमा त्यस्तो पाइँदैन। आफ्नै पौराणिक घरमा गाउँकै जगेडा गरी आफ्नै जीवनशैलीमा रमाइरहेका छन् यस सिकारमाडीका गाउँलेहरू। गाउँबाट केही अघि बढी जङ्गलको उकालो चढ्न थाल्यौँ हामी। बेलका छाडेर चौदण्डीगढीको भूभागमा दगुर्दैछौँ हामी। यो पुरै उकालो जङ्गल काटेर माथि डाँडामा छ चौदण्डीगढी दरबार, जुन हाम्रो आजको यात्राको मुख्य गन्तव्य हो।
यहाँनिर कसो पो रहेछ हौ। औ साथीभाइ, यो के भन्ने ठाउँ पो अरे यो?
यो चार घरे चौदण्डीगढी, चार घरे भन्ज्याङ।
ओहो ओहो, ल ठिक छ। सुपारेबाट हामी 1 या 1.5 घन्टा जति उकालो कच्ची बाटो लागेपछि चौदण्डी आइपुग्यौँ। चौदण्डीदेखि माथिपट्टि अब यता जाने हो हामीले दरबार खिच्नलाई र त्यहाँ माथि एउटा भ्यू टावर पनि छ। र यो यताको बाटो चाहिँ कहाँ जान्छ भाइ? रानीटार भनेको भोजपुर हो कि कुन ठाउँ हो? ए,
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
यो चौदण्डी भन्ज्याङ चार घरेबाट भोजपुर रानीटार जाने मार्गलाई छाडेर हामी पश्चिमपट्टि उकालो लाग्दैछौँ चौदण्डीको गढी भएतिर, जहाँ चौदण्डी राजाको दरबार थियो। दरबार कता हो? यता हो? ए यता। ल,
परिक्रमा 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 परिक्रमा।
चौदण्डी गढीको सिरानमा रहेको यो ऐतिहासिक दरबारको गेटैमा हामी आइपुगेको छौँ। दरबारको अवशेष अथवा कुनै नमुना भित्र यहाँभित्र गेटभित्र देख्न सकिन्छ। यहाँबाट हामी भित्र गएर यो दरबारको सबै जानकारी लिनेछौँ, दृश्य लिनेछौँ र यहाँको जानकार व्यक्तिसँग यो दरबारको इतिहासको बारेमा पनि थोरै कोट्याउनेछौँ। विक्रम सम्वत 1764 ताका पूर्वमा मकवानपुर र विजयपुर नामका दुई सेन राज्य थिए। विक्रम सम्वत 1819मा जगत सेन चौदण्डी राज्य बनाएर शासन गर्न लागे। चौदण्डी राज्य अन्तर्गत कमला र कोशी नदी बीचको भूभाग पर्दथ्यो। सुरुमा मकवानपुरका राजा माणिक सेनका जेठा छोरा जगत सेनलाई यही भूभागको प्रशासन हेर्ने जिम्मा दिएको थियो। तर विजयपुरका राजा कामदत्त सेन भोटतिर भासिएपछि त्यहाँका मन्त्री विचित्र राईले यिनलाई नै त्यस राज्यको राजा बनाएका थिए। पछि कामदत्त सेन फर्किएपछि यी जगत सेन त्यहाँबाट फर्किएर आफूले हेर्दै गरेको प्रशासनिक इकाइलाई विक्रम सम्वत 1819मा चौदण्डी राज्य बनाएर शासन गर्न लागे। जगत सेनपछि यिनका भाइ विक्रम सेन चौदण्डी राज्यका हर्ताकर्ता भए। यतिखेरसम्म चौदण्डी सिराहा र सप्तरीसम्म फैलिसकेको थियो। विक्रम सेनपछि उनका छोरा कर्णसेन चौदण्डीको गद्दीमा बसे। तर अभिमान सिंह बस्न्यातको नेतृत्वमा गएको गोर्खाली फौजले विक्रम सम्वत 1830मा चौदण्डीलाई गोर्खा राज्यमा मिलायो अनि कर्णसेन भागेर विजयपुर पुगे। विक्रम सम्वतको 15औं शताब्दीमा रुद्रसेनका छोरा मुकुन्द सेनले पाल्पामा एउटा सबल राज्य खडा गरेका थिए। उनकै 6 भाइ छोराहरूको कचिङ्गलमा परेर पाल्पा राज्यलाई छोराहरूको अंशमा 6 टुक्रा पार्नु परेको थियो। समयको फेरले गर्दा त्यही राज्य पनि टुक्रिँदै चोइटिँदै जाँदा पूर्वतिर पाल्पादेखि टुक्रिएको मकवानपुरले पुनः टुक्रामा पारेर चौदण्डी गढी हुन पुगेको थियो। चौदण्डी गढी एउटा सुन्दर ऐतिहासिक एवं पर्यटकीय स्थलको रूपमा रहेको छ। यो ठाउँबाट पूर्वमा मकालु हिमाल, धनकुटाको पाखरीबास, हिले, पातले पानी, सुनसरीको इटहरी, मोरङको विराटनगर, भोजपुरको केही भाग समेत अवलोकन गर्न सकिन्छ।
पश्चिमतर्फ खोटाङको सुनापतल डाँडा आदि दृश्य अवलोकन गर्न सकिने। उत्तरतर्फ विश्वको सर्वोच्च शिखर सगरमाथा, चिसापानी, सोखरे डाँडा, दक्षिणतर्फ चौदण्डीगढी नगरपालिकाको सबै वडा, बेलातरी, कोशी टप्पु वन्यजन्तु आरक्ष, चुरे पर्वत श्रेणी साथै सप्तरी सिराहा आदि दृश्य अवलोकन गर्न सकिन्छ। आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट लेखिदिनुहोला र भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। फेरि यस्तै अर्को रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।